Hello guys, welcome back to my YouTube channel. अनि अहिले भने चाहिँ म आइपुगेको छु घरमा। आएर चाहिँ हात खुट्टा धोएर लुगा पनि खोलिसकेँ होइन। अनि पानी परेको कारण चाहिँ एकदम जाडो भइरहेछ नि त। अनि चाहिँ मैले यस्तो लाउनु परिरहेछ। अनि चाहिँ दिन पनि धुम्मा धुम्मा भइरहेछ, दिनभन्दामा अब रात पर्न आँट्यो होइन। अनि यस्तै भइरहेछ, घुमिरहेछ यसरी। अनि मेरो चाहिँ निधार चाहिँ यस्तो भइरहेछ, सबै के निक्लिन्छ निक्लिन्छ। अनि भने चाहिँ हाम्रोमा चाहिँ यस्तो दामी फुल फुलिरहेछ होइन, दामी फुलेको। अनि अब भने चाहिँ चिया पकाएर खानुपर्छ। अनि अब चाहिँ मेरो चिया र बिस्कुट चाहिँ रेडी भइसकेको छ। अनि आज भने चाहिँ तपाईँहरूलाई म घर वरिपरिको कुराहरू देखाउने छु, हेरिदिनुहोस् होला। अनि खासै त्यस्तो छैन, तर पनि हाम्रो माछा कुवा छैन, हाम्रो घर पछाडि माछा कुवा छ नि त। अनि यहाँ भने चाहिँ मैले यो मकै छरेको थिएँ नि त, मकै त्यस्तो डरलाग्दो बाक्लो छरेको थिएँ कि यो मकै छर्दा चाहिँ मैले कति गाली खाएँ खाएँ, मैले नभनी छरेको नि त यो। अनि यो सानो माछा कुवा छ, यो चाहिँ अलिकति आप्पाले खन्नुभएको थियो कि, तर मैले खनेको मजाले खनेँ होइन। यहाँ हाम्रो मकै चाहिँ यत्रो भइसकेको छैन, ठुलो भइसकेको छ। अनि यहाँ चाहिँ हामीहरूको हट हाउस छ नि त। अनि आज त्यहाँ पनि जाइदिउँ होइन। अनि हट हाउसको अगाडि चाहिँ यो के छरेको थाहा छैन, तर त्यो चाहिँ यो साग छ, त्यो पाल्की साग। चाहिँ टमाटर छ होइन, यहाँ चाहिँ कोपी, यहाँ चाहिँ आमेन र भेना चाहिँ यहाँ टिप्नु हुँदो रहेछ नि त। के टिप्नु भएको?
मुली मुला।
अँ त्यो गाजर हो। अनि यहाँ चाहिँ छ बिट, यो धनियाँ जस्तो के अरे, सिल्लरी, सेम धनियाँ हुँदो रहेछ।
सेलरी साग छ।
अनि यो चाहिँ खोर्सानीको बिउ अरे होइन।
अर्को पनि
अनि यहाँ चाहिँ छ लसुन।
लसुनलाई चाहिँ एक खालको तरिकाले बाटेर राख्नु,
हजुर
नयाँ डिजाइन।
तपाईँले बाँड्नु भएको
मैले
होइन होला है।
हो
ल। अनि यो चाहिँ मटर छ उधर, के हो यो खोर्सानी, डल्ले खोर्सानी।
डल्ले,
अनि यहाँ बी होइन,
यो चाहिँ डल्ले खोर्सानीहरू
यो पाल्की साग, यहाँ धनियाँ फलिरहेछ, यहाँ खोर्सानी फल्दैछ, यहाँ मटर उम्रिँदैछ।
भाउजू होला।
यहाँ क्यामेराम्यानहरू हेर्नु न भिडियो गरेको।
अनि यहाँ चाहिँ छ बिट होइन, चाहिँ गाजर म खाइदिन्छु है एउटा लगेको। अनि यो चाहिँ टमाटर छ होइन, यो ठुलो खालको टमाटर अरे, सानो सानो छ। यहाँ सोप छ होइन, यो चाहिँ भर्खर उम्रिँदो रहेछ नि त, यो चाहिँ उम्रिसकेको। अनि यहाँ भने चाहिँ हाम्रो सिबी छ होइन, यो चाहिँ हाम्रो बारीमा सिबी छ नि त। अनि चाहिँ यो चाहिँ मान्छे जस्तो बनाएर छ यो। अनि यहाँ चाहिँ छ आमेनाको प्याज,
डाउनबाट गर्नु गरेर होइन,
यस्तो भइरहेको छ। अनि यहाँ भने चाहिँ नानाले चाहिँ आलु टिप्दैछ होइन, आलु चाहिँ अस्तिको भन्दा ठुल्ठुलो छ नि त यो।
स्टपिङ we जय
अनि आलुको मुनि चाहिँ छ यहाँ कोपी, यस्तो ठुल्ठुलो छ। यो चाहिँ आलु चाहिँ नानाले रोपेको अरे नि त। नाना यता हेर्नु त, रोप्ने मान्छेको अनुहार तपाईँ जत्रो, तपाईँभन्दा पनि ठुलो भइसकेको छ आलु चाहिँ।
अरू हट्यो
अनि भेना चाहिँ यहाँ भित्र बसेर पतर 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 बोल्दैछ होइन, सिकाएको सिकाएको छ नि त। अनि सिबी चाहिँ यति लामो लामो भइसक्यो, न लम्बा हो गए मेरी तरह।
काँटा ल्याउनु भनेको थियो नि। कहाँ
अनि यहाँ चाहिँ छ ग्यालेन्डर होइन, ग्यालेन्डर पाकेपछि मलाई पनि बोलाउँदै।
गजेन्द्र?
अनि यो चाहिँ हो ग्यालेन्डरको फुल, अन्त फल चाहिँ यो दामी फल्छ,
यो गेलेन्डर फुलेको चाहिँ मैले देखेको थिइनँ, यहीँ आएर यहीँ देखेँ हो, यहीँ रहेछ।
खास फुल चाहिँ यो रहेछ होइन।
टिप त।
डोर पानी पऱ्यो नि त होइन। अनि अब चाहिँ म जाँदैछु घर। अनि चाहिँ म घर आएँ, भिजेँ नि त, यहाँ भयो। अब पानी पऱ्यो है गाइस। आलु चाहिँ यत्रो भइसकेको छ होइन, यत्रो भन्दा पनि यत्रो यत्रो छ, सानो सानो छ। अब यो एक दुई दिनमा चाहिँ फल्छ होला, मजाले मजाले पाक्छ होला। यहाँ भने चाहिँ आपा फ्लासमा पानी हाल्नु हुँदैछ होइन। अनि
Hello guys.
तपाईँहरूलाई घर वरिपरिको जग्गाहरू पनि देखाइगएँ होइन। अनि कस्तो लाग्यो आजको भ्लग चाहिँ होइन, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Thank you, bye bye.